नमस्कार, म डाक्टर योगेन्द्रराज पन्त, यस श्री बैरिया माध्यमिक विद्यालयको 3 वर्षे पशु विज्ञान कार्यक्रम अन्तर्गतको कार्यक्रम संयोजक। शैक्षिक सत्र 2079-80 सालको लागि सिटिइभिटी अन्तर्गत 3 वर्षे डिप्लोमा पशु विज्ञान कार्यक्रममा भर्ना आह्वान भएको छ। विशेष गरी यो शिक्षा 3 वर्षको अध्ययन गरिसकेपछि हामीले देशमा नै रोजगार सिर्जना गरेर आफू नै स्वरोजगार भएर र भोलि त्यही कामको लागि चाहिँ विदेशिनु नपरोस् र विशेष गरी राज्यको जुन चाहना छ, राज्यले चाहिँ एउटा मध्यम स्तरको पशु प्राविधिक चाहिँ निकाल्ने र ती प्राविधिकहरूलाई देशमा नै खपत गर्नको लागि चाहिँ यो शिक्षाहरू सुरु गरिरहेको छ। र सम्पूर्ण भाइबहिनीहरूलाई जो भर्खरै एसईई दिएर बस्नुभएको छ, उहाँहरूलाई म यस बैरिया माध्यमिक विद्यालयको तर्फबाट, कार्यक्रम संयोजकको तर्फबाट र विशेष गरी पशु विज्ञानको क्षेत्रमा लामो समय काम गरिसकेको हिसाबले बैरिया माध्यमिक विद्यालयमा तपाईँहरू आउनुहोस्। यस विद्यालयमा विशेष गरी यहाँको शैक्षिक वातावरण, यहाँ भएका ल्याबहरू अनि विशेष गरी यो बैरिया माध्यमिक विद्यालयमा रत्नगर नगरपालिकाको पशु सेवा केन्द्र रहेको र हालसालै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम पनि यस विद्यालयमा सुरु भएको हुनाले मैले चाहिँ के भन्न चाहन्छु भने जो विशेष गरी आर्थिक रूपमा चाहिँ मध्यम वर्गको हुनुहुन्छ, जसलाई चाहिँ प्राविधिक शिक्षा अध्ययन गरेर भोलि म के गर्छु भन्ने छ र पशु स्वास्थ्यको क्षेत्रमा र पशु विज्ञानको क्षेत्रमा केही गर्छु भन्ने विद्यार्थीहरूको लागि असाध्यै राम्रो यो पढाइरहेको छ। र यो पढिसकेपछि मलाई लाग्छ, भोलि के गर्नु पर्ला, भोलि के खानु पर्ला, बिहान के गर्ने, विदेश जानु पर्ने हो कि अथवा चाहिँ अरू कुनै कामहरू गर्नुपर्ने हो कि विदेशिनु पर्ने हो कि भन्ने चाहिँ जुन बाध्यता छ अहिले हटेर गएको छ। र म धेरै भाइबहिनीहरू अहिले विशेष गरी आफ्नो करियरको बारेमा, आफ्नो भविष्यको बारेमा चाहिँ अलिकति जानकार नहुँदाखेरि हामीले अरू क्षेत्रलाई दोष लगाउनु त जरुरी छैन। हरेक क्षेत्रमा आफू अब्बल हुँदाखेरि त्यसको फाइदा त पक्कै पनि पुग्ने नै देखिन्छ। तथापि जसरी अहिले चाहिँ 4-5 लाख विद्यार्थीहरू चाहिँ एसईई पास गरेका हुन्छन्, त्योमध्ये धेरैले म्यानेजमेन्ट पढ्ने अनि केही विद्यार्थीहरू विद्यार्थी अथवा अभिभावकको चाहिँ अलिकति चाहनाले गर्दाखेरि विज्ञानका क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि यी प्राविधिक विषयहरू चाहिँ ओझेलमा परेको देखिन्छ। र सम्पूर्ण भाइबहिनीहरूलाई मेरो आग्रह के छ भने आउनुहोस्, प्राविधिक शिक्षाको चाहिँ अध्ययन गर्नुहोस्। भोलि भोको बस्नु पर्दैन। आफू स्वरोजगार बन्ने कुराहरूदेखि लिएर भोलि केही गरौँ, राज्यको चाहिँ सेवा सुविधा प्रयोग गरौँ। अब हामीले चाहिँ बारम्बार राज्यलाई चाहिँ दोष लगाइरहँदाखेरि राज्यबाट हामीले केही प्राप्त गरेनौँ, राज्यले हामीलाई सहयोग गरेन, राज्यले हामीलाई शिक्षा दिएन भन्दै गर्दाखेरि सिटिइभिटीद्वारा चाहिँ सञ्चालित 3 वर्ष डिप्लोमा कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो। विद्यार्थी भाइबहिनीहरू आउनुहोस्, तपाईँहरूको भविष्य उज्जवल गराउने जिम्मा हामी लिन्छौँ। यहाँको शैक्षिक वातावरण, यहाँको प्रशासनिक वातावरण, यहाँ भएका चाहिँ सुविधाहरूको प्रयोग गर्नुहोस्। तपाईँहरू चाहिँ यो पशु प्राविधिकको क्षेत्रमा चाहिँ अब्बल ठहरिनुहुनेछ। यति भन्दै बिदा माग्छु। हस्, धन्यवाद।